बालेन प्रधानमन्त्री हुनु राजा राजा भने तपाईँले अस्ति त्यो उसमा जाँदाखेरि मेरो त्यहाँ अब मिलेर त्यहाँ जान त्यस्तै पऱ्यो। अनि मैले तर त्यो दिन मैले के भने तपाईँलाई फेरि एउटा कुरो थाहा छ, तुरुन्तै मैले बोलाएर मैले 4-5 जना वकिलसँग कुरा गरेर तपाईँहरू बन्दी प्रत्यक्षीकरण सुप्रिम कोर्टमा हाल्नुहोस् भन्दाखेरि बन्दी प्रत्यक्षीकरण रिटै हालिदिएन।
रिट हाल्यो नि,
ए भोलि 3 दिन पछाडि हाल्यो नि, मैले भोलिपल्टै हाल्नु भनेको थियो होइन, ऊ सर्वोच्च अदालतमा हाल्नु भनेको थियो, तर त्यही भित्रपट्टिबाट तपाईँकै भित्रपट्टिबाट खेल गयो होइन।
3 दिनपछि हाल्यो।
मैले अनि त्यहाँबाट वकिललाई सोधेँ, त्यहाँ आउनुभयो तपाईँको भाइ कि दाइ आउनु भएको थियो यहाँ, अरू 2-3 जना आएको थिए, अनि आएनन् भनिसकेपछि मैले के भने त्यो लाग्ने खर्च के कति हो म पठाइदिउँला, तर तपाईँले बन्दी प्रत्यक्षीकरण रेट चाहिँ हालिदिनुहोस् भनेर मैले सुरेन्द्र भण्डारीदेखि लिएर मैले मेरो वकिलहरू चाहिँ तपाईँको चाहिँ टङ्क दुलाल सबैलाई भनेको थिएँ, भएन क्या।
ठिकै छ।
दाइ, उहाँभित्र जाँदा तपाईँ हिन्दू धर्मको रक्षक भन्नुहुन्छ, उहाँ एउटा साधु मान्छे, तपाईँ उहाँभित्र कस्टडीमा जाँदा चाहिँ किन भेट्न जानुभयो?
होइन, मैले कस्टडीमा चाहिँ म भेट्न कसैलाई पनि गइनँ अहिलेसम्म, म सन्तोषलाई पनि गइनँ, अरू पनि गइनँ। मैले होइन निकोलसलाई भनेको लागु औषधमा लागेको कारणले गर्दाखेरि म गएको हो, किनभने म नगएको भएदेखि त्यहाँ बाँच्दैन थियो।
निकोलसलाई त बचाउन जानुभएको थियो तपाईँ।
तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि मैले एयरपोर्टमै उत्रिँदाखेरि उहाँको विषयमा भनेको थिएँ कि थिएन,
भन्न त भन्नुभएको थियो, मिडियामा त भन्नुभयो।
बोल्नु भएको
पुष्कर गुरुलाई यसरी थुन्नु हुँदैन, त्यो अपराध भयो भनेर भनेको थियो। मैले अब भन्ने त मेरो त आवाज त हो नि, जहाँ गए पनि मैले निकाल्न सक्ने होइन, मेरो हातमा केही छैन, कुरा त्यो हो। अनि गुरु ठिक छ नि अरू, ल पिर नगर्नु न, मेरो त फेरि उही गाउँको गुरु
थियो। एकै ठाउँको।
एकै ठाउँको, माया त हुन्छ नि त।
हजुर,
अनि के भयो अरे गुरु, हिजो के महासङ्ग्राम भन्ने के फिल्म सुटिङ, फिल्मको नाम जस्तो राखेछन् साथीहरूले, त्यो चाहिँ के उद्देश्यको लागि रहेछ गुरु?
अब हिन्दू राष्ट्र राजाको लागि होला पक्कै पनि भन्नु, त्यही नै गुन्जिरहेको थियो आवाज त, सायद त्यही नै होला उहाँहरूको उद्देश्य।
होइन के हो त, तपाईँ त्यहाँ पनि जानुभयो त्यो कार्यक्रममा, तपाईँले के पाउनुभयो त त्यहाँ?
बोलेँ। अब मैले पाउने भन्दा पनि जनताले के पाउँछन् भन्ने कुरा हो। अब यस्ता सबै छुट्टिएर फुटेर एकले अर्कालाई द्वेष राखेर विद्वेष राखेर अगाडि बढ्यो भने कहीँ पनि पुगिँदैन।
कोही पनि पुगिँदैन।
त्यो दुईटा नाउँमा खुट्टा राखेर हिँडे जस्तो भयो। अब साथीहरू सबैजनाले सच्चिएर एउटा छाताभित्र आउन सक्नु पर्यो कि, एउटा छाताभित्र आउन सक्नु पर्यो। त्यो बाहेक विकल्प छैन, किनभने 17,000 मान्छे मारेर ल्याएको शासन हो, त्यति सजिलै डगमगाउँदैन।
ठिक हो कुरा। होइन यसमा एउटा कुरो के छ भने मैले बुझेको, म त स्पष्ट भन्ने मान्छे हो, जो मसँग हिजो छुटेर गयो नि त के कारणले छुटेर गए? कोही झन्डा चोर्ने, कोही भेष चोर्ने, कोही एउटा गाडी ल्याएर 5वटा गाडीको पैसा खाने, सुन्नुहोस् है, 1 रुपियाँ पैसा आफू लगानी नगर्ने, अनि कोही पहेँलो ड्रेस बेच्ने, हिन्दू संस्कारै बेच्ने, कोटिहोम भयो नि, हो कि होइन? कोटिहोमकै स्थिति हेरौँ न, सबै बेच्ने होइन। अनि यी
यो कोटी होमको कुरामा त दाजु ज्यादा से ज्यादा खर्च भएको छ भने त्यहाँ 4 देखि 5 करोड खर्च भयो होला, 21 करोड खर्च देखाइयो, ब्रह्मलुट भएको छ।
सुन्नु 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 कुरो, अनि राजा पनि बेच्ने यिनीहरू, हिन्दू पनि बेच्ने। अब उहाँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि टोटल यो फेरि तपाईँहरूकोमा पुगोस् है, मेन कुरो म अहिले पनि भन्छु, दुर्गा मातालाई साँची राखेर भन्छु, म यो अरू जस्तो ढोगी होइन। म के भन्छु भन्दाखेरि पाथिभरा माताको उसमा जाउँ, दक्षिणकाली मातामा जाउँ, राजालाई भन्ने मान्छे म हो, राजालाई भने सरकार तपाईँ र म हिँड्नुहोस्, कालो बोको काटेर चाहिँ नि दक्षिणकाली पसौँ भन्ने मान्छे म हो। म यो देशमा राज संस्था पनि होस्, वैदिक सनातन धर्मसापेक्ष हिन्दू राज्य पनि होस् भन्ने मान्छे चाहिँ म साँच्चै। र आफ्नो पैसा खर्च गरेर अहिले 32-35 करोड रुपियाँ पैसा खर्च गरेर म हिँडेको छु। मैले कसैसँग उठाएको छु पैसा, कसले कति पैसा दिएको छ त्यो त उनीहरूको आत्मामा थाहा होला नि त होइन, कसले हो कि होइन। त्यसले गर्दाखेरि म एउटा कुरो के भन्छु भन्दाखेरि तपाईँहरूले जो जो मान्छे हिजो मलाई यहाँ चाहिँ नि आएर चाहिँ नि ठगेर गए, जो जो मान्छे ढाँटेर गए, तपाईँलाई एउटा कुरो के बुझ्नु छ नि, ल रमा दिदीकै कुरा गर्छु म, ल मसँग हिजो उति बसेर कुनामा 25 लाख रुपियाँ पैसा अभियानलाई उहाँ सेकेन्ड मेन हुनुहुन्थ्यो, सघाउँछु भनेर हिँडेको रमा दिदी आज महासङ्ग्रामको अध्यक्ष भइरहेछिन्। महासङ्ग्राम भनेको के फिल्म हो? फिल्म हो। अनि कसलाई सङ्ग्राम देखाउने अरे एकछिनलाई। र अर्को कुरो म के भन्छु भने नि, उनको छोरी अमेरिकामा ग्रिन कार्ड लिने, आफू ग्रिन कार्ड लिएर अनि यहाँ नेपालमा आएर राष्ट्रियताको कुरा गर्ने, भजन मण्डली गर्ने, हँ? अनि मनोजजीको विषयमा त के कुरा गर्नु, उहाँको छोरो कहाँ छ सोध्नुहोस् न एकपल्ट, कहाँ छ होइन। यहाँ मैले एउटा कुरो के देखेँ भन्दाखेरि आफ्नो बच्चा विदेशमा अमेरिकामा लगेर ग्रिन कार्ड गर्न पाउँदा अमेरिकामा लगेर जन्माउने यहाँबाट गएर मान्छे देखियो कि देखिएन? अनि त्यही मान्छे यहाँबाट जाने अमेरिकामा गएर बच्चा जन्माउने अनि फर्केर आएर राष्ट्रियताको कुरा गर्ने।
भनेपछि उसलाई के विश्वास रहन्छ भने यो देशप्रति, यो राष्ट्रप्रति विश्वास रहन्छ नि। र म यो सबैजनालाई के च्यालेन्ज गर्छु भने मैले भने नि, मैले यत्रो एउटा अम्ब्रेला बनाइदिएको छ नि छाता, यो छाताभित्र सबैजना आउन जरुरी छ। होइन भने उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मेरो विरुद्ध यानि तस्करहरू विरुद्ध लड्न खोजेको भने उहाँको नारा लघुवित्तको पनि छैन, सहकारीको पनि छैन, ब्याङ्कको पनि छैन, केहीको छैन। कोही के भन्छन्, खालि बालेन प्रधानमन्त्री हुनुपर्छ भनेको छ एउटा टिम, एउटा टिम राजा हौ, राजा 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 भनेको छ। हेर्नुहोस् है।